सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
कृषि ज्ञान केन्द्र चितवन र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भरतपुरका सरकारी संस्थाका प्राविधिकहरू, वरिष्ठ बाली रोग विशेषज्ञहरूले धान खेतीमा लाग्ने रोगहरूको पहिचान गर्न, रोगहरूको निराकरण कसरी गर्ने भन्ने सन्दर्भमा अनुगमन गरेको छ। धान उत्पादक कृषकहरूले धान बालीमा समस्या आएको बताएका कारण वास्तविक समस्या बुझ्नका लागि कृषकको खेतबारीमै गएर अनुगमन गरेको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख युवराज पाण्डेले बताउनु भएको छ।
धान उत्पादक कृषकहरूले धेरै समस्या आयो भन्ने कुराहरू कृषकबाट आएको र वास्तविक के समस्या हो त, कृषकको खेतमै गएर यो समस्या बुझौँ भनेर हाम्रो प्राविधिक टोली र हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कार्यालयका प्रमुख र कृषि ज्ञान केन्द्र चितवन म स्वयं युवराज पाण्डे प्रमुख सहित भएर हाम्रो प्राविधिक टोलीसहित प्रत्येक कृषकको घर मतलब खेतबारीमा सहकारी समूह को समन्वयमा खेतबारीमा गएर हामीहरूले ती धान उत्पादन गर्दाखेरि देखिने समस्या के हुन् त भन्ने प्रमुख पहिचान गरेर त्यसको समाधान गर्ने आजको प्रमुख उद्देश्य हो।
यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख विनोद कुमार भट्टराईले यस क्षेत्र तरकारी, धान लगायतका बालीहरू उत्पादन हुने भएकाले एग्रोभेटहरूलाई पनि जथाभावी विषादी प्रयोग नगर्न र किसानहरूलाई पनि सर्वप्रथम कृषि शाखामा गएर प्राविधिकहरूसँग सल्लाह सुझाव लिन आग्रह गर्नुभएको छ।
अहिले सरस्वती किसानहरूको खेतमा लागेको रोग किराहरूको बारेमा चाहिँ पहिलो एक नम्बर त गवारो पनि छ, दोस्रो ब्लास्ट पनि लागिरहेछ, अनि पछि हुँदै जाँदाखेरि नेट ब्लास्ट पनि लाग्छ, अनि नेट ब्लास्ट लागिसकेपछि बालाहरू जम्मै जाने, फड्केहरू पनि यसको जरामा चाहिँ फड्के किराहरू पनि लाग्ने समस्याहरू छ। धान जोनको अहिले हाम्रो यो कार्यक्षेत्रभित्र चाहिँ सरस्वती हामी घुमिरहँदा हेरिरहँदा चाहिँ मुख्यतया चाहिँ यी तीन चारवटा रोगहरू चाहिँ एकदम व्यापक रूपमै छ। नत्र भने अरू सामान्य जिङ्कका कमीले भएको कुराहरू अनि जिमाको कारणले भएका कुराहरू पनि छन्।
यसैगरी धान जोन खैरहनी चितवनका अध्यक्ष तेज प्रसाद बर्तौलाले किसानहरूले लगाएको धान बालीमा मुख्य गरी गवारो, ब्लास्ट, नेट ब्लास्ट जस्ता समस्या देखिएको बताउनु भएको छ।
चाहिँ त्यो हालिदिनुहोस् ढुसीको भ्यालिडामाइसिन 3% भन्ने छ, त्यो मैले अहिले एक दुईवटा चिट पनि दिन्छु, यहाँ लेख्न पनि लेखाउँला एक दुई ठाउँमा होइन, अनि कपी नि गरौँला, सहकारीमा पनि हामीले लेखेर दिन्छौँ, यहाँ सोद्धा पनि हुने हो। त्यसलाई भ्यालिडामाइसिन 3% भनेको 3 ml 1 litre पानीमा हालेर झोल बनाएर है 15 लिटरको ट्याङ्कीमा 45 ml चाहिँ झोल विषादी हालेर ट्याङ्कीमा बनाएपछि त्यसलाई छर्न पर्यो। छर्दा कसरी छर्न पर्यो भन्दा यो रोग कहाँ छ भन्नुहोस् त, पातमा छ, जरा भन्दा नि फेदमा छ, पातको फेदमा छ भनेको गाँचमा छ, गाँच हो नि यो त, गाँचमा राख्न पर्यो, बुझ्नु नि। गाँचमा राख्दाखेरि तपाईँले यहाँबाट पातमा राख्नुभयो भने यो यतै यतैबाट सुक्ने, हराउने, छुट्ने अथवा अलिकति यहाँ तुर पर्ने, छोड्ने हुन्छ। गाँचमा यहाँ सर सर गाँचमा पर्न पर्यो सबै। अब गाँचमा पर्ने कुरामा तपाईँहरू कसरी गाँचमा पर्छ त्यसरी नै पार्नुहोस्। अब धेरै बाक्लो छ भने सिउँदो पार्न पर्यो, हो कि होइन? धेरै बाक्लो छ भने सिउँदो पार्न पर्यो, पातलै छ भने गाँच गाँचमा स्प्रे गरिदिए पनि भयो, बुझ्नुभयो? यसो गरेर हामीले सिथ ब्लाइटको उपचार गर्न सक्छौँ। बाँकी थोरै दिइदिनुहोस्।
धानबालीमा विषादी प्रयोग गर्दा कसरी र कति प्रयोग गर्ने भन्ने सन्दर्भमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका सूचना अधिकारी माधव पौडेलले जानकारी दिनुभएको छ।
ढुसी हो नि, ढुसीलाई नै विषादी छर्ने बेलामा पनि तपाईँले एउटा विषादी छर्नुभयो, अहिले आएको त्यो विषादीले सिथ ब्लाइटलाई काम गरेन। हामीले के भन्न खोजेको भने जसरी भए पनि यो सिथ ब्लाइटको लागि गाँचमै विषादी हाल्नुपर्छ। माथि हामीले यसरी सरसर्ती छरेर यसको उपाय छैन। अहिले जहाँ पनि हामीले पूर्वबाट हेर्दै आयौँ, सबै ठाउँमा गरिरहेको फर्र ठाडी छर्नु भएको छ, हो कि होइन?
त्यही नै हो सर, दबाई सर एकदम।
यसको लागि त्यसले केही पनि हुन्न।
यो माथि माथि हुन्छ।
यसलाई के गर्नु पर्यो, धेरै बाक्लो धान छ भने सिउँदो जस्तो बनाएर भए पनि लगाएर गाँचमै हाल्न पर्यो। पातलै धान छ भने तपाईँहरूले नोजललाई चाहिँ यसो यसो नचाएर भए पनि गाँचमा पर्ने गरी विषादी हाल्न पर्यो। अहिले सबैभन्दा ठुलो समस्या यसमा छ देखियो। दोस्रो समस्या केमा देखियो भन्दा गवारोमा देखियो। गवारोको विषय तपाईँहरूले पातमा हाल्नुभयो, मैले सुरुमा त्यति कुरा भने, तपाईँहरू कति सम्झिनुभयो। गवारोको विषादी पातमा हाल्नुभयो, गवारोभित्र लुकेर बसेको छ खोपी बनाएर। त्यसका लागि अहिले सिस्टमेटिक विषादी हाल्न पर्यो, गेडा विषादी हाल्न पर्यो। त्यो विषादी हाल्नका लागि गह्रोमा पानी कति हुनु पर्यो भन्दा हल्का पानी हुनु पर्यो। कति कम भएको ठाउँमा 2 उमल हामीले भनेको छौँ नि, इन्च नाप्न नि भनेको छैनौँ, सेन्टिमिटर नि भनेको छैन नि। अहिले तपाईँका हातका 2 उमल कम भएको ठाउँमा, एकदम धेरै पानी भयो भनेको ठाउँमा 4 उमलभन्दा वा 5 उमलभन्दा बढी नहोस्। यसरी हात राख्दाखेरि यो हात नडुबोस्, बुझ्नुभयो नि? त्यति गर्नुभयो भने बल्ल के हुन्छ, त्यो विषादीले भोलि बिहान यो बिरुवाले लिन्छ र काम गर्छ। एक महिना जति त्यो गवारोको गेडा विषादीले काम गर्छ। एक महिनामा यसले के गर्छ, बाला निकाल्ने बेला हुन्छ।
नाम पनि भनिदिनु सर, नाम भनिदिनु, नाम पनि भनिदिनु।
हजुर, काटाइब हाइड्रोक्लोराइड भन्छ त्यसको नाम चाहिँ, काटाप भनेर सम्झेर जानु।
किसानहरूको मुख्य समस्या बालीहरूमा लाग्ने रोगहरूको विषयमा कृषि प्राविधिकहरूले अनुगमन गरी सुझाव दिँदा खेतबालीमा लाग्ने रोगहरूको समस्या समाधान हुने र किसानहरू कृषि क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था हट्नेछ। नेसनल गोल्ड टेलिभिजनका लागि चितवनबाट दिलीप डल्लाकोटीको रिपोर्ट।
शिलान्यास रिद्धि सिद्धिसँगको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पक्कड यसको विशाल। रिद्धि सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रिद्धि सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
राष्ट्रिय युवा संघ नेपाल बृहत युवा भेला सम्पन्न भएको छ। भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई केही व्यक्तिले जालझेल गरेर लखेट्न खोजेको साथै सरकार एमालेबाट हटेको तर जनता एमालेमा प्रवेश गरेको बताउनु भएको छ। सही विचार बोकेर देश विकासका लागि सबै युवाहरू एकजुट भएर लागि पर्न जरुरी रहेको उहाँको भनाइ छ।
युवा सङ्घमा प्रवेश गर्नुभएको छ, नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सबै युवाहरूलाई जो आज प्रवेश गर्नुभएको छ, सबै साथीहरूलाई र एकछिनपछि पनि प्रवेश गर्दै हुनुहुन्छ लगातार, सबै साथीहरूलाई युवा सङ्घको पनि म संस्थापक अध्यक्ष नै हो। म अहिलेसम्म भुलचुकले कपाल फुल्यो बेग्लै कुरा हो, तर म आफूलाई युवा युवै ठान्छु। त्यसकारण युवा सङ्घमा सबैलाई स्वागत गर्छु। अध्यक्ष नै हो नि म पहिलेको, र नेकपा एमालेमा पनि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्छु। नेकपा एमालेमा तपाईँहरूको आगामी दिन अत्यन्तै सफल रहनेछ र तपाईँहरूले पश्चाताप गर्नु पर्दैन। तपाईँहरू नेकपा एमालेमा प्रवेश गरेर, तपाईँहरू युवा सङ्घमा प्रवेश गरेर, तपाईँहरू युथ फोर्समा प्रवेश गरेर देशका लागि दृढ अडान राख्ने, सही विचार बोक्ने, ती सही विचारमा दृढ अडान राख्ने र सक्रिय जिन्दगी देश र जनताका लागि बिताउने अठोट गर्नुभएको छ। यो अठोट हो एउटा। नेकपा एमाले तपाईँहरूलाई दुरुपयोग गर्दैन, तपाईँहरूको ताकत, तपाईँहरूको बुद्धि, तपाईँहरूको बर्गत, त्यसलाई दुरुपयोग गर्दैन। देश र जनताको हितमा अग्रगमनको लागि, समृद्ध नेपाल बनाउनका लागि, सुखी नेपाली बनाउनका लागि तपाईँहरूलाई परिचालन गर्छ।
तपाईको हरेक थोपा पसिना बेठिक ठाउँमा प्रयोग हुन दिँदैन, सही ठाउँमा प्रयोग गर्छ, सही ठाउँमा। अब तपाईहरूले नचाहिने काम गर्नु पर्दैन, झुट बेइमानी बोल्नु पर्दैन, सही कुरालाई ढाकछोप गर्नु पर्दैन, गलत कुरा बोकेर हिँड्नु पर्दैन, किनभने तपाईहरू अब एमाले हो। एमाले सहीलाई ढाकछोप गर्दैन, सत्यलाई ढाकछोप गर्दैन, सत्यलाई इन्कार गर्दैन, गलत कुरालाई बोकेर पनि हिँड्दैन। त्यसकारण तपाईहरू अब मनबाट, मस्तिष्कबाट सत्यको मार्गमा चल्न पाउनुहुन्छ। अरू पार्टीमा हुँदा एमाले विकासको एउटा लहर ल्याएको छ, केही पनि गरेन भन्नु है, केही पनि गरेन भन्नु भनेर सिकाउँछ, केही पनि गरेन भनेर कराउनुपर्छ। अर्को पार्टीमा हुँदा कसो गर्नु पर्दो रहेछ तपाईँहरूले देख्नुभयो नि। हरेक पालिकासँग जोड्ने रणनीतिक सडकहरू, पालिकाका सदरमुकाम जोड्ने रणनीतिक सडकहरू, 210वटा सडक एकैचोटि हामीले शिलान्यास गऱ्यौँ। अहिलेको सरकारले रद्द गर्यो, बजेट रोक्यो, कार्यक्रम क्यान्सल गर्यो, ठेकापट्टा रोक्यो, यो हुन नदिने भन्यो। किनभने 210वटा सडक बन्यो भने एमाले शिलान्यास गरेको एमालेकै भागमा जस जान्छ भन्यो। के गर्नुहुन्छ? यो त तपाईँहरूको नसिबमै त्यही छ। तपाईँहरू जस लिन सक्नुहुन्न, अपजस मात्रै लिनुहुन्छ। तपाईँहरू जनताको प्रशंसा पाउने काम गर्न सक्नुहुन्न, गाली खाने काम गर्नुहुन्छ, प्रशंसा पाउने काम गर्न सक्नुहुन्न। तपाईँहरू तुइनबाट एउटा मान्छे नेपालीलाई खसालिन्छ, बेपत्ता हुन्छ मान्छे अथवा मान्छेको निधन हुन्छ, तपाईँहरू बोल्ने आँट गर्नुहुन्न, अनि तपाईँको प्रशंसा कसरी गर्ने? अमेरिकाले छोडेको धेरै दिन भएको थियो अफगानिस्तान, धेरै अगाडि अफगानिस्तान छोड्यो अमेरिकाले। अब त्यहाँ समस्या बेग्लै प्रकारले अगाडि जान्छ भन्ने कुरा त थाहा थियो, तर उहाँहरूको ध्यान गएन। धारे हात लगाएर एमालेलाई सराप्ने, एमालेका विरुद्ध षड्यन्त्र गर्ने, विभिन्न जाली झेली कामहरू गर्ने। अनि मैले अस्ति एक ठाउँ भनेको थिएँ, टालाटोली बटुली कति राम्री पुतली जस्तो सरकार, विभिन्न प्रकारका टालाटोली। पाँचवटा पार्टीको गठबन्धन भने कहाँ थियो पाँचवटा पार्टी? छँदै छैन, नभएको झुट प्रचार गरे, गनेर पुर्याउनु त पाँचवटा पार्टी। अनि सरकार बनाउन नसक्ने, एमालेलाई सत्य सराप गरेर जीविका चलाउने, देश बनाउँछु भन्न नसक्ने, सार्वभौम सत्ताको रक्षा गर्छु भन्न नसक्ने, देशको भूभागमा दशौं हेलिकप्टर आएर मण्डराउँछ। कारण के हो, किन हो यस्तो गरेको सोध्न पनि नसक्ने, सोध्न पनि नसक्ने। अनि उहाँहरूले कसरी प्रशंसा पाउने? नेपालीको अफगानिस्तानबाट उद्धार गर्न नसक्ने, कसरी उहाँहरूले प्रशंसा पाउनुहुन्छ? नेपाली झारिन्छ, प्रतिवेदन आउँछ झारिएको हो भनेर बोल्न सक्नुहुन्न। भारत भन्छ थाहा छैन। उहाँहरू थाहा छैन भने नेपालमा सरकारहरूलाई नि आफ्नो नागरिक झारिएर मारिँदाखेरि यस्तो भयो भनेर किन थाहा दिनुहुन्न त? नेपाल सरकारले थाहा दिनेसम्म पनि सक्दैन, त्यस सम्बन्धमा प्रश्न उठाउन पनि सक्दैन। नागरिक मारिँदाखेरि पनि चुइक्क बोल्न सक्दैन। अनि यहाँ सडकमा त लाठी लगाउन सक्छ त युवाहरू यसो बोल्ने बित्तिकै। यस्तालाई भन्छन् घरका बाघ वनका स्याल। देशभित्र निहत्था युवाहरू, देशका लागि बोल्ने युवाहरूको आवाज दबाइन्छ, लाठी बर्साइन्छ।
अध्यक्ष ओलीले महाकाली नदी पार गर्दै गर्दा भारतीय सुरक्षा बलले तुइन काटिदिएपछि बेपत्ता भएका जयसिंह धामीका पक्षमा बोल्न नसकेको भन्दै सरकारलाई घरको बाघ र वनको स्यालको संज्ञा दिएका छन्। ओलीले राष्ट्रियताको पक्षमा बोल्दा युवाहरूलाई यातना दिने तर आफ्ना नागरिकमाथि ज्याजती हुँदा चुइक्क नबोलेको आरोप लगाएका छन्। सरकारले विज्ञप्ति निकालेर बोल्न रोकेको भन्दै त्यसको ओलीले आलोचना समेत गरेका छन्। ओलीले यसलाई अधिनायकवाद भन्दै यो धेरै नटिक्ने दावी गरेका छन्।
एउटा पार्टीले भए त बोल्न सकेन कि भन्नु थियो, पाँच पाँचवटा भन्छन् आफू, पाँच पाँचवटा पार्टी हुँदा पनि चुइक्क बोल्न नसक्ने कस्ता पार्टी हुन। धाक धक्को उनीहरूका साना छैनन्, नक्कली कुराहरू साना छैनन्, तर असली काम के गरिरहेका छन् हामी देखिरहेका छौँ। कहिले कहिले तिनै पार्टीका मान्छे जो सरकारी मान्छे अब मन्त्री हुन ठिक्क परेर बसेका छन्, खुट्टो उचालेर ठिक्क परेका छन् मन्त्री हुनलाई, तिनै मान्छे हिजो ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिएको थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा स्वाट स्वाट निकालेर बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म, तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन? नेपालमा देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ पाइँदैन? राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? अनि देशको बारेमा बोल्न पाउनुपर्छ, राष्ट्रियताको बारेमा बोल्न पाउनुपर्छ, छलफल चलाउन पाउनुपर्छ, गाली गलौज गर्न पाउनु हुँदैन। अश्लील छाडा बोलेको छ, नाटक गरेको छ, तमासा गरेको छ, आफै टेप टाँसेर आएको छ, आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भनेको छ। कसले टाँसेको टेप उक्काएको? आफैले टाँसेको छ। अनि अहिले किन भन्न सक्दैनन् ती दलहरू, ती दलका नेताहरू, ती सरकारमा बसेकाहरू, सरकारका सहभागीहरू, अपराधका हिस्सेदारहरू किन बोल्न सक्दैनन्? अहिले बोल्न पाइन्छ। वाक स्वतन्त्रता खोइ? हिजो त जसलाई जे पनि मनपरी गाली गरेर माइतीघर मण्डलाको सडक वरिपरि, माइतीघर वरिपरि हेर्नुभयो भने त्यहाँ कालै छ, किनभने दिनै पछि पुत्ला जलाएर सबै कालो छ पारे बाटो। अहिले ठट्टाइहाल्छ। भनेको हिजो अधिनायकवाद भयो अरे, निरङ्कुशतावाद भयो अरे, त्यसकारण अहिले डेमोक्रेसी ड्याङका ड्याङ, डेमोक्रेसी, वाक स्वतन्त्रता। कोही बोल्यो भने अब त सोझै संविधानलाई चुनौती दिएर उर्दी जारी गर्ने गरेको छ, बोल्न पाइँदैन। पहिले नबोल्न निर्देशन दिन्छ, अब बोलेमा कारवाही गर्छु भनेर थर्काउन थालेको छ। म भन्न चाहन्छु, शासन दमनकारी हुन पाउँदैन। शान्तिपूर्ण विचार स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण विरोध गर्ने स्वतन्त्रता, विरोध प्रदर्शनको स्वतन्त्रता त्यो खोज्न सक्दैन। त्यो बाटो लिन थाल्यो भने त्यसलाई भन्छ तानाशाही।
र तानाशाही टिक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तानाशाही टिक्नेवाला होइन, टिक्दैन। अहिले उहाँहरूले विकास निर्माणको बारेमा बोलेको सुन्नुभएको छ तपाईँहरूले? हाम्रो सरकार बन्दा एक महिनामा मैले एक महिनाभित्र के के गर्यौँ भनेर बोल्ने गर्थेँ, अब के के गर्छौँ भनेर बोल्ने गर्थेँ र हामीले यो यो काम यति प्रगति गऱ्यौँ भनेर बोल्ने गर्थेँ। यी बिचराहरू अब यिनीहरूले उद्यम के मचाउनेछन् भने एमाले हाम्रो अकर्मण्यताको विरोध गर्यो, नालायकीपनको विरोध गर्यो, यो अलोकतान्त्रिक हो। हामी देशको बारेमा बोलेनौँ, जनताको बारेमा बोलेनौँ, हामीले छिमेक सम्बन्धमा बखेडा निकाल्यौँ, नभएका समस्याहरू समस्या छन् भनेर समिति र आयोगहरू बनाएर सम्बन्ध बिगार्ने बाटोमा लाग्यौँ। त्यसको एमाले आलोचना गर्न थाल्यो। यो प्रजातान्त्रिक भएन। विपक्षी भएर आलोचना गर्न पाइन्छ, बोल्न पाइन्छ भनेर कराउन थाल्छ। अरू उनीहरूसँग केही भन्ने बाटो छ, भन्ने ठाउँ छ, भन्ने कुरा छ, विषय छ केही? उनीहरूको दिमागमा देश छैन, उनीहरूको दिमागमा, उनीहरूको चिन्तनमा जनता छैन, उनीहरूको चिन्तनमा सुशासन छैन, उनीहरूको चिन्तनमा विकास छैन। समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्दा त झसाङ्ग तर्सिन्छ। कोही बोलेको सुन्नुभएको छ तपाईँहरूले? समृद्ध नेपाल किन भन्न सक्दैनन् यिनीहरू? सुखी नेपाली भन्दा यिनीहरू किन आत्तिन्छन्? नेपाली सुखी भयो भने यिनको यी आफू मात्रै सुखी हुनुपर्ने, नेपाली जनता सुखी हुनुपर्छ भन्दा यिनीहरू आत्तिन्छ। त्यसकारण तपाईँहरूले कहिल्यै समृद्ध नेपाल, सुखी नेपाली, यी पाँचवटा दलमध्ये कुनै दलको नेताले समृद्ध नेपाल, सुखी नेपाली भन्ने आँट गरोस् त एकपल्ट। वेदको मन्त्र एउटा उच्चारण गर्न, वेदको एउटा मन्त्रले भन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। अब यिनले त्यो पनि भन्न सक्दैन, किनभने त्यहाँ उनीहरू केपी ओली केपी ओली जस्तो देख्छन् क्या त्यो वेदको मन्त्र। सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्। यो त केपी ओली केपी ओली तारको, यो वेदैमा कसरी लेखेको यस्तो? उनीहरूलाई त्यो त्रास छ। उनीहरू नेपाललाई नयाँ युगमा प्रवेश गराउँदै लान्छौँ, हामी नयाँ नयाँ योजनाका साथ अगाडि बढ्छौँ किन भन्न सक्दैन? नेकपा एमालेको सरकार बनेको थियो, त्यसकारण नेपालले सानो भए पनि सेटेलाइट बनाएर अन्तरिक्षमा छोड्यो पहिलोपल्ट। प्रयोगात्मक रूपमा पहिले सानै हुन्छ, 2 वर्ष जति अन्तरिक्षमा हाम्रो सेटेलाइट, नानो सेटेलाइट भन्ने गयो, घुम्यो। हाम्रा युवाहरूले बनाएको सेटेलाइट, हाम्रा नेपाली वैज्ञानिकहरूले बनाएको सेटेलाइट प्रयोगात्मक हो, नानो भन्ने
प्रमुख विपक्षी नेकपा एमाले पर्सिदेखि सुरु हुने प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटामाथि प्रश्न उठाउने भएको छ। सभामुख सापकोटा एमाले विभाजनको षड्यन्त्रमा सामेल भएको भन्दै अध्यक्ष ओलीले उनले सभामुखको निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी पार्टी फुटाउने षड्यन्त्रमा सामेल भएको र उनले निष्पक्ष रूपमा सभामुखको भूमिका निर्वाह गर्न नसक्ने ओलीको भनाइ छ।
गिन्ती नै गर्नु पर्दैन, कुनै गिन्ती गर्नु पर्दैन। उनीहरू अहिले भनिराखेका छन् नेकपा एमाले एक्लै हो, एक्लै छ, हामी पाँच पाँचजना छौँ। एक एक फुटको 5वटा जोड्दा कति हुन्छ? 5 फिट हुन्छ। एउटा मान्छे एक्लै 6 फिटको छ भने को अल्बो हुन्छ? एउटा जाति हुन्छ अफ्रिकामा लिलीपुट भन्ने, सानो, उनीहरूको प्रजनन उमेर भनेको 7-8 वर्षमा हुन्छ। 15 वर्षसम्ममा उनीहरू बुढापाका भइसक्छन्, प्रजनन उमेर सिद्धिन्छ। र 20 देखि बढी बाँचेदेखि हाम्रो 100 वर्ष नागेकोमा खुसी हुन्छौँ नि, त्यस्तै 25 वर्ष कोही पुग्यो भने उधुम हो, नत्र भने 20 वर्षमा बितिसक्छ। त्यस्तो एउटा सानो जाति हुन्छ, बेग्लै खालको लिलीपुट भन्छ। यी सबै लिलीपुटै थिए। लिलीपुटहरूको सङ्गतबाट काङ्ग्रेस पनि लिलीपुट भयो। यिनीहरूले धेरै ठाउँमा भन्ने गरेका छन्, अब एक्ल्याएर एमालेलाई ठेगान लाउँछौँ भनेर। एमाले कतिको एक्लिँदैछ आज देख्नु होला नि युवाहरूको जोस। आज कति ठाउँमा युवाहरू प्रवेश गरिराखेका छन् एमालेमा, यो त एउटा ठाउँ हो, दैनिक प्रवेश गरिराखेका छन्। यो प्रवेशको लहर चल्दै जानेछ, जति जति चुनाव नजिक आउँछ त्यति त्यति एमाले प्रवेशको लहर चल्दै जान्छ। म किरणलाई भन्न चाहन्छु, महेशलाई भन्न चाहन्छु, टोपीहरू सिलाइराख्नुहोस्, लाखौँ टोपीहरू सिलाइराख्नुहोस्, तर यस्तो सानो सानो होइन, अलिक ठुला पनि सिलाउनुहोस् न, टाउकै पस्दैन, त्यो चाहिँ अलिक ध्यान दिनु पर्यो। तर टोपी सिलाइराख्नुहोस्, लाखौँ टोपी सिलाउनुहोस्, कमसेकम प्रवेश गर्दा राम्रो गर्नुभएको छ। टोपी शिरमा लाउने टोपी, ओइलाइ जाने टोपी होइन, नओइलाउने टोपी। यो तपाईँहरूले प्रतीकको रूपमा जुन दिनुभएको छ त्यो अबिर लगाइदिनु भएको छ विजयतर्फको रातो रङको प्रतीक पनि ठिक छ। युवाहरूले गर्न सक्छन्, युवाहरू प्रवेश गर्दैछन्, जो गर्न सक्नेको आकर्षण नेकपा एमालेमा छ। अनि एमाले एक्लियो भन्छ, एमाले एक्लिने होइन, एमाले मजबुत बन्दै जाँदैछ, मजबुत बन्दै जाँदैछ। धेरै धेरै त्यो तपाईँहरूले शुक्ला फाँटामा जानुभयो भने कृष्णसार भन्ने मृगको एउटा भेराइटी पाइन्छ त्यहाँ। त्यो हजारौँको बथानमा हिँड्छ, सयौँको बथानमा हिँड्छ। एक्लै भयो भनेदेखि केहीले भ्याइदिइहाल्छ, स्यालले पनि खाइदिन्छ। अनि तपाईँले यदि चितवनको सफारीमा जानुभयो भने हात्ती चढेर यसो हेर्दै जाँदा कथम कदाचित बाघ देख्नुभयो भने घुलै बाघ देख्नुहुन्न, एउटा देख्नुहुन्छ, ऊ एक्लै हुन्छ। उसलाई कसैले समाइहाल्ला कि खाइहाल्ला कि भन्ने पिर छैन, ऊ ढुक्क छ। नेकपा एमाले त्यस्तै हो, एउटा छुट्यो भने अर्काले खाइदिइहाल्ला कि। यहाँ त एमालेसँग सातो उड्याएको छ क्या, सबको सातो उड्याएको छ, भ्याइहाल्ला कि भनेर। एमालेलाई ढाल्नका लागि विभिन्न खालको तत्त्वहरू लाग्दा पनि कमसेकम 1-1.5 वर्ष त्यही खेती गर्दाखेरि पनि, त्यही जरा खन्दाखेरि पनि उखेल्न नसकेर जनताबाट नउखेलिने भयो, संसदबाट पनि सकिँदैन भनेपछि अदालतमा गएर परमादेश। 3 करोडबाट छानिएर आयो, अत्यधिक मत ल्यायो, अत्यधिक सिट ल्यायो, जनताको विश्वास प्राप्त गर्यो, अनि तोडेर फोडेर भत्काउन जान्नेहरू। अबको एमाले हामी कस्तो बनाउँछौँ भने तोड्दा नतोडिने, फोड्दा नफोडिने, भत्काउँदा नभत्किने, लोभी पापी होइन, देश बनाउने सङ्कल्प बोकेका नेता कार्यकर्ताहरूको पार्टी, देश बनाउने सङ्कल्प बोकेका पदका पछाडि मलाई यो दिन्छौ त, यो दिन्छौ भने आउँछु, नत्र भने उतै जान्छु।
मन्त्री दिन्छौ त, नत्र भने उतै जान्छु। म त केही बिकाउ मान्छेहरू देखेर हैरान पनि भएको थिएँ। आउने मन्त्री दिने कि उता जाउँ, जाऊ भन्दै जाऊ। यो तपाईँहरूले स्याल पालेर देख्नुभएको छ, के काम लाग्छ त्यसको? स्याल पालेर खालि दाना पानीको नोक्सान। त्यसकारण अहिले पार्टी छोडेका लोभी पापीहरू, लोभी पापी मात्रै हुन्, कुनै आदर्शको हिसाबले पार्टी छोड्या होइन, लोभ पापको हिसाबले। अहिले अघि सुभाषजीले भन्नुभयो नि,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको मौनताबारे प्रश्न उठाएका छन्। गृह मन्त्रालयले एमसीसीको विरोध तथा भारतीय प्रधानमन्त्रीको पुतला दहनको विषयमा जारी गरेको वक्तव्यलाई लिएर ओलीले प्रश्न उठाएका हुन्। एमाले अध्यक्ष ओलीले भने आफू प्रधानमन्त्री हुँदा अधिनायकवाद भयो, बोल्न पाइन्छ भन्नेहरूको सरकारले बोलेमा कारवाही गर्छु भन्न थालेको बताएका छन्। तर हिजो बोल्न पाइन्छ भन्नेहरू अहिले चुइक्क नबोलेको भन्दै उहाँले प्रश्न समेत उठाउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television.